हेलो एभ्रिवान, साथीहरू, हजुरहरूलाई स्वागत छ फेरि पनि प्रकृति युट्युब च्यानलमा। आज चाहिँ भने विशेष एकदमै महत्त्वपूर्ण मैले जडीबुटीको भिडियो बनाउँदैछु। हजुरहरू सम्पूर्णलाई यो चाहिँ काम लाग्नेछ है त। अनि यसको नाम रहेको छ काटेरी, कटारी हैन। यसलाई चाहिँ धेरै नामले चिन्ने गरिन्छ। अनि कण्टकारी, अनि प्राय अब ठाउँ अनुसार पनि यसको नाम फरक फरक पर्न जान्छ हैन। अनि यो चाहिँ एकदमै आयुर्वेदिक जडीबुटी हो। अनि यो चाहिँ धेरै रोगमा प्रयोग हुन्छ, जस्तै अब खोकी, दम हैन, अनि ज्वरो, पिसाबको समस्या, अनि पेटको समस्या जस्तै ग्यास हुने, अनि पिसाब राम्रोसँग नहुने, अनि शरीर सुन्निने, दुख्ने हैन, यस्तो सबै समस्याको चाहिँ अनि यो कण्टकारी जडीबुटीले को सेवनले चाहिँ एकदमै ठिक हुने गर्छ। अनि यसलाई चाहिँ कसरी प्रयोग गर्ने र यो चाहिँ कहाँ पाउँछ भन्ने कुरा पनि बताउन गइरहेको छु। यो चाहिँ प्राय हामीले चाहिँ रोपिराख्नु पर्दैन, यो चाहिँ बाटो छेउ बारी खाली जमिनमा चाहिँ आफै उम्रिने गर्छ। अनि यहाँनिर तपाईँहरूले देख्न सक्नुभयो बोटहरू हैन, यस्तो हुन्छ बोट चाहिँ। अनि यसलाई चाहिँ कसरी प्रयोग गर्ने त अनि त्यो पनि बताउन गइरहेको छु। यसलाई चाहिँ अब यसको चाहिँ जरा वा फल चाहिँ पानीमा उमालेर पिउने हैन। अनि यसलाई चाहिँ सुकाएर चाहिँ अनि पाउडर बनाएर पनि खान सकिन्छ र अनि पातलाई चाहिँ थिचेर कुटेर हैन रस निकालेर पनि सेवन गर्न सकिन्छ। अनि यो चाहिँ प्राय चाहिँ कता कता पाउँछ भन्ने पनि बताउँछु। यो चाहिँ प्राय नेपाल र भारतमा चाहिँ धेरै मात्रामा चाहिँ पाइने जडीबुटी हो है साथीहरू। हजुरहरू पनि यस्तै रोगबाट पीडित हुनुहुन्छ भने हजुरहरूले यो कण्टकारी जडीबुटीलाई चाहिँ हजुरहरूले ल्याएर चाहिँ हजुरहरूले मजाले सेवन गर्न सक्नुहुनेछ। अनि यो चाहिँ धेरै मात्रामा पनि खानु हुँदैन, किनकि धेरै मात्रामा खायो भने पनि हजुरहरूलाई फेरि धेरै समस्या आइपर्न सक्छ। त्यही भएर चाहिँ हजुरहरूले ठिक्क मात्रामा मात्रै हजुरहरूले यो जडीबुटीलाई सेवन गर्न सक्नुहुनेछ है त साथीहरू। आजको मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, राम्रो लाग्यो भने हजुरहरूले मेरो भिडियोलाई like, comment and share, subscribe गर्न नभुल्नुहोला भन्न चाहन्छु है त।